नामको मात्र खुत्रुके, अहिलेसम्म चाहिँ खुत्रुकेमा 5 रुपियाँ पैसा पनि छैन साथीहरू। गुड मर्निङ एभ्रिवान अनि सेवा नमस्ते सबैजनालाई। सो सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु। अनि मैले खुत्रुके किनेर ल्याएको चाहिँ एक महिनाभन्दा बढी हुन लागेछ, तर खुत्रुकेमा चाहिँ भने 5 रुपियाँ पैसा अहिलेसम्म पनि हालेको छैन कि। गरिब पनि यति धेरै गरिब भएछ कि खुत्रुकेमा पैसा 5 रुपियाँसम्म छैन कि। अनि म मात्र यस्तो हो कि तपाईँहरू पनि यस्तै हुनुहुन्छ, खुत्रुके किन्ने चाहिँ रहर गर्ने, किनेर ल्याइसकेपछि पैसा भने जम्मा गर्न नसक्ने। मलाई चाहिँ एकदमै धेरै पैसा जम्मा गर्नु मन लागेर खुत्रुके किनेर ल्याएको थिएँ भने अहिलेसम्म खुत्रुकेमा 5 रुपियाँ पैसासम्म हाल्नु नपाउँदा चाहिँ एकदमै धेरै दुःखको कुरा हुँदो रहेछ साथीहरू। अनि कति धेरैजनाले त खुत्रुके भरि बनाएर राख्नु भएको होला है, तर भने मेरो खुत्रुके चाहिँ अहिलेसम्म खाली नै छ। मैले यो खुत्रुके चाहिँ 60 रुपियाँमा किनेर ल्याएको थिएँ भने अहिलेसम्म 5 रुपियाँ पनि पैसा चाहिँ जम्मा गर्न सकेको छैन। पहिला गाउँघरतिर हुँदा चाहिँ हामी बाँसको खुत्रुके बनाएर पैसा जम्मा गर्ने गर्थ्यौँ भने अहिले चाहिँ माटोको खुत्रुके हुँदा पनि पैसा जम्मा गर्न सकेको छैन। अनि सबैभन्दा दुःखको कुरा चाहिँ मेरो यहीँ छ। अनि म चाहिँ भर्खरै उठेको थिएँ, अनि यसो खुत्रुकेमा पैसा हेरेको है, खुत्रुकेमा खाली नै रहेछ कि। अनि मैले चाहिँ भिडियो बनाउनु पर्यो भनेर भिडियो पनि बनाएँ। अब म चाहिँ बिहानको मौसम छ नि त, अनि बाहिर चाहिँ एकदम धेरै हुस्सु लागिरहेछ। म चाहिँ अब खाना पनि बनाउनु पर्ने हुन्छ, अनि खाना बनाएर म चाहिँ कलेज जानुपर्ने हुन्छ भने भाइहरूलाई पनि स्कुल पठाउनु पर्ने हुन्छ। अनि म चाहिँ अहिले यहाँ, अनि यहाँ चाहिँ मेरो भाइ उठेर पनि फेरि सुतिरहेछ। अनि म चाहिँ उठ भाइ भन्दैछु, भाइ चाहिँ उठ्नै मानेको छैन कि। अनि म चाहिँ भने मेरो आफ्नो दैनिकी कामतर्फ लाग्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ भनिदिनु होला। अब चाहिँ म भने खुत्रुकेमा पैसा जम्मा गर्ने कोसिस गर्नेछु। अनि मैले चाहिँ फेरि हल्का अगाडि कपाल पनि काटेको थिएँ नि त, अनि कस्तो देखिँदैछ भनिदिनु होला। बाई बाई साथीहरू।